नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। सरकारले अघि बढाएको गुठी विधेयक खारेजीको माग गर्दै शनिबार बसन्तपुरमा विशाल प्रदर्शन। धार्मिक, सांस्कृतिक र परम्परामाथि हस्तक्षेप गरेको भन्दै विधेयक खारेज नगरे कडा आन्दोलन गर्ने चेतावनी। नेपालको गरिबी 5 वर्षमा शून्यमा झार्ने गृहमन्त्री रामबहादुर थापाको भनाई। गरिबीलाई शून्यमा झार्न औद्योगिक क्षेत्रको विकास आवश्यक। निक्षेपको ब्याजदर वृद्धि हुने बित्तिकै कर्जाको ब्याजदर पनि बढ्ने नेपाल राष्ट्र ब्याङ्कका गभर्नर नेपालको भनाई। पुँजी निर्माण हुने गरी मौद्रिक नीति आउनुपर्नेमा सरकारवालाहरूको जोड। स्थानीय तहका लागि लोकसेवाले खुलाएको विज्ञापन पूर्ण रूपमा कानुनी र संवैधानिक, खारेज गर्न दिएको निर्देशन त्रुटिपूर्ण रहेको सामान्य प्रशासन मन्त्री पण्डितको जिकिर। र नेपाल ओलम्पिक डेको अवसरमा पहिलो पटक भलिबल खेल समावेश। अब नाइस न्युज अपडेट विस्तारमा। गृहमन्त्री रामबहादुर थापाले नेपालको गरिबी 5 वर्षमा शून्यमा झार्ने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ। पूर्वी चितवनको रत्ननगरमा शुक्रबार आयोजित वृत्ति परामर्श तथा रोजगार मेलाको उद्घाटन गर्दै उहाँले सरकारले अहिले रहेको 18% गरिबीलाई शून्यमा झार्ने लक्ष्यका साथ काम अघि बढाइरहेको बताउनुभयो। यसका लागि औद्योगिक क्षेत्रको विकास आवश्यक रहेको उहाँको भनाइ थियो। बेरोजगार युवालाई रोजगार दिने र कामको अभाव भएका उद्योगमा दक्ष कामदार उपलब्ध गराउने उद्देश्यका साथ मेलाको आयोजना गरिएको हो। सो मेलामा काठमाडौँसहित विभिन्न जिल्लाका रोजगारदाताको सहभागिता छ। वृत्ति परामर्श तथा रोजगार मेलामा वृत्ति विकास सम्बन्धी परामर्श सेवा तथा जानकारी दिइने, सिपमूलक तालिम दिने, संस्थाको प्रदर्शनी तथा तालिमबारे जानकारी दिइने बताइएको छ। मेलामा रोजगार सम्बन्धी सूचना दिइनुका साथै रोजगारदातासँग प्रत्यक्ष सम्पर्क गराइने, निशुल्क सञ्चालन हुने आधारभूत सिपमूलक तालिमको बारेमा जानकारी गराइने, रोजगारको अवसर प्रदान गरिने र स्थानीय उत्पादनको प्रदर्शन गरिएको छ। कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले मुलुकको विकासका लागि सबै एक भएर लाग्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँको टोखा नगरपालिका 6 नैनडोल धापासीमा आयोजित श्री हरिहर मन्दिर समुद्घाटन तथा विराट ज्ञान महायज्ञ एवं टोखा नगर धार्मिक महोत्सवको समापन समारोहमा उहाँले सबै एउटै लक्ष्य विकास र समृद्धिमा एक भएर लाग्नुपर्ने बताउनु भएको हो। उहाँले जनताको आचरणलाई परिवर्तन ल्याउनका लागि नेता, पार्टीका साथै समाजसेवी लगायत सबैको भूमिका हुने जिकिर गर्नुभयो। पोखरेलले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमका बारेमा भ्रममा नपर्न आग्रह पनि गर्नुभयो। उहाँले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि आएको बजेट सांसदहरूले प्रयोग गर्न नपाउने भन्दै योजना छनौटमा मात्रै सांसदहरूको भूमिका हुने बताउनुभयो।
पाएका मान्छेलाई माया गऱ्यौँ, सघायौँ भने, अप्ठ्यारो परेको मान्छेलाई सघायौँ भने, खराब बानी व्यवहार लाग्दै गरेका मान्छेलाई सही बानी व्यवहारमा हिँड्न सिकायौँ भने हो जाने चाहिँ त्यही हो। त्यस कारणले हामी सबैले त्यसमा लाग्नुपर्छ र यो आश्रम त्यो दिशामा जनतालाई, नागरिकहरूलाई त्यो दिशामा अघि बढ्न प्रेरित गर्न सक्छ भन्ने लागेको हो। हामी पार्टीका मान्छेले पनि गरौँला, तर यो आश्रमले पनि जति सक्छ आफ्नो दायरा, आफ्नो क्षेत्रमा यस हिसाबले भूमिका खेलोस् भन्ने कुरा म राख्न चाहन्छु। र यसप्रति त्यही कारणले कुरो मिलेकोले भेट भएको हो। कुरो मिलेकोले भेट हुँदैन। हाम्रो स्वामी ज्ञानानन्द सरस्वतीजीसित भेट हुँदैन थियो, कुरो मिल्न खोजेकोले भेटेको थियो। त्यस कारणले होइन, हामी खराब मान्छे भएको भए सायद उहाँले पनि हामीलाई आग्रह गर्नुहुन्न थियो। त्यस कारणले कुरो के भने जहाँ कुरो मिल्छ त्यहीँ भेट हुन्छ। र यो भेट भनेको कुनै संयोग मात्रै होइन, कुरो मिल्दै गएकोले भेट भएको। यसलाई ठुलो आकाङ्क्षा राखेर पनि होइन, जति सकिन्छ हिँड्न त पाइला पाइलै हिँड्नु पर्यो नि, हाम फाल्दै हिँडिरहनु सकिँदैन। कहिलेकाहीँ हाम फाले पनि सधैँ हाम फालेर हिँड्न सकिँदैन, पाइला मिलाएर हिँड्नुपर्छ। यो ठाउँको विकासको प्रगतिको लागि पनि पाइला मिलाएर जानु।
निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम हो। त्यस अन्तर्गत जुन यो निर्वाचन क्षेत्रभरिको विकास कार्यक्रमको पूर्वाधारको लागि भनेर केही रकम पाएको हुन्छ, त्यसमा हामी सांसदहरूको के हुन्छ भने त्यो कुनै चेकमा सही पनि चल्दैन, तोक पनि चल्दैन, तर योजना छनौटमा चाहिँ हाम्रो कुरो चल्छ। त्यो योजना छनौटमा कुरो चल्ने हुनाले म के भन्न चाहन्छु भने यो हरिहर आश्रमको लागि पनि त्यो निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमबाट के कसरी सहयोग पुर्याउनुपर्छ।
कार्यक्रममा मन्दिर निर्माण, ज्ञापन महायज्ञ र महोत्सवलाई सफल पार्न सहयोग गर्ने व्यक्तिहरूलाई सम्मानपत्र प्रदान गरिएको थियो। लगातार 3 वर्षदेखि लगानी योग्य पुँजी अभाव हुँदा ब्याजदर उकालो लागेको र लगानी योग्य पुँजी निर्माण गर्ने गरी आगामी आर्थिक वर्षको मौद्रिक नीति आउनुपर्ने सरकारवालाहरूले बताएका छन्। म्यानेजमेन्ट एसोसिएसन अफ नेपाल म्यानले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सहभागी भएका बैंकर तथा उद्योगीले विगत 3 वर्षदेखिको लगानी योग्य पुँजीको अभावलाई आउन लागेको मौद्रिक नीतिले सम्बोधन गर्नुपर्ने बताएका छन्। कुल ग्रास्त उत्पादन जीडीपीको वृद्धि दर उत्साहजनक भएको उहाँले बताउनुभयो। यो वृद्धि दरलाई बढाउन लगानी योग्य पुँजीको निर्माण हुनुपर्ने सहभागीहरूको भनाइ थियो। निक्षेपको ब्याजदर वृद्धि हुने बित्तिकै कर्जाको ब्याजदर पनि बढ्ने भएकाले राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउँदा लगानी योग्य पुँजीको निर्माण गर्ने गरी ल्याउनुपर्ने आवश्यकता रहेको सरकारवालाहरूले बताएका छन्। कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपालले उद्योगीले आफ्नो इच्छाले उद्योग लगाएकाले उनीहरूलाई संरक्षण गर्न आवश्यक नरहेको बताउनुभयो। गभर्नर नेपालले आगामी मौद्रिक नीतिमा सबैको सुझाव समेट्ने आश्वासन समेत दिनुभयो।
रेस्क्यु गर्नु परेको छ। बट यो स्थिति थियो, त्यो स्थिति हुँदाखेरि म भएन, ओहो यो स्थितिलाई चाहिँ के गर्ने भन्दा फर्स्ट स्टेप यसलाई क्यापिटल बेस, अनि क्यापिटल बेस इन्ट्रीमा 2066 सालमा वर्ल्ड आइएमएफले रिकमेन्डेसन गरेर क्यापिटल यसको बढाउनु परेर भनेर उसले उसको कन्सल्टेन्सी आइसकेको रहेछ। त्यो पछि वर्ल्ड ब्याङ्कको त्यो आइएमएफको मिसन छ, त्यो बरु क्यापिटल बेस त बढाउनु पऱ्यो नि, किन नगरेन हामीले बढाइसक्यौँ भन्दा हामीले धेरै अगाडि भने हो भन्ने कुरा त्यो रेकर्डिङ भनिसकेपछि यसो विचार गर्ने, ल साउथ एसियामा भुटानमा त 5 अरब छ कमर्सियल ब्याङ्कको, नेपालमा 2 अरब, र यी सबै हेर्दाखेरि त ओहो ल भएन भने इन्टरनेसनली पनि र साउथ एसियामा सबै ठाउँमा भन्दा हाम्रो कम भयो, यो ल अलिकति बढाउनु पर्यो भनेर धेरै छलफल गरेर त्यसमा धेरै चिजहरूलाई हेरेर हामीले बढायौँ। बढाइसकेपछि नेपालमा त हुरी बतास यसरी आयो, यसरी आयो, 50 चोटि म संसदमा गएको छु जुन चिज त्यो बढाउँदा र सभासदहरू चाहिँ नि के अरे ब्याङ्कको अध्यक्ष र सदस्य हुन हुँदैन भन्दा कि मलाई त्यो फिर्ताले कि नै भने चाहिँ नि त्यो टाइम एक्सटेन्सन गर्न, मैले टाइम पनि एक्सटेन्सन राष्ट्र ब्याङ्कले गर्दैन, फिर्ता पनि लिँदैन भनेर मैले अर्थ समितिमा त्यही भने। म त्यसरी उयो, तर कुनै मिडिया तपाईँहरूको संस्थामा पनि म यहाँ जहाँसम्म लाग्यो त्यति बेला आयो, सबै कसैले एप्रिसिएट गरे आएन। कुनै व्यक्ति संस्थाले त्यति बेला पुँजी वृद्धि गर्दा एप्रिसिएट गरेन। अहिले जहाँसम्म लाग्छ कसैलाई अब पूर्वाग्रह छ र एप्रिसिएट नगर्नु आफ्नो ठाउँमा छ, सामान्यभन्दा सामान्य व्यक्ति लिएर सिओ साहबहरूले त प्रेजेन्टै गर्नुभयो, त्यति बेला हाम्रो गल्ती भयो, अहिले त 12-13 अरब चाहिँदो रहेछ, किन बुक क्लोजिङ गर्न सहिलो भयो, ऋण विस्तार गर्ने यत्रो इकोनोमी इनडेप्थ भइसकेको रहेछ, अहिले त 34 खरबको चाहिँ अर्थतन्त्र त्यति इकोनोमी त्यति बढिसकेको स्थितिमा त्यसले पुग्दो रहेछ। हामी त्यति बेला लाग्यो किन भनेर भन्दा अब क्यापिटल वृद्धि गर्न त अब आफ्नो पैसाले त गर्ने स्थिति थिएन, गरेनन् 10-10 वर्षसम्म। मैले त 2 वर्षभित्र गर्ने भनेर नेपाल राष्ट्र ब्याङ्कले नीति निकालिदियो। नीति निकालिदिइसकेपछि चाहिँ 2 वर्षभित्र लो बर्बाद हुने भयो, यो त के गर्ने भनेर भन्दाखेरि अब सही मैले भने मर्जबाट गर्नुहोस्, राइट सेयरबाट गर्नुहोस्, किन भनेर भन्दा यदि मैले मर्जबाट मात्रै गर्नु भए त्यो सफल हुन गाह्रो हुन्थ्यो।
कार्यक्रममा अर्थविद् दिपेन्द्र बहादुर छेत्री र डाक्टर चन्द्रमणि अधिकारीले 8.5% आर्थिक वृद्धि हासिल गराउन सहयोग गर्ने र मूल्यवृद्धि सीमाभित्र राख्ने गरी मौद्रिक नीति ल्याउनु पर्ने बताउनुभयो। त्यस्तै आइएमईका प्रमुख कार्यकारी अधिकृत सुमन पोखरेल, नेपाल आर्थिक पत्रकार समाजका अध्यक्ष पुष्पराज आचार्य लगायतले आगामी मौद्रिक नीतिबारे सुझाव दिनुभएको थियो। सरकारले अघि बढाएको गुठी विधेयक खारेजीको माग गर्दै शनिबार बसन्तपुरमा ज्यामु महागुठीले विशाल प्रदर्शन गरेको छ। काठमाडौँको बसन्तपुरबाट ज्यापु महागुठी लगायतका विभिन्न धार्मिक तथा सांस्कृतिक सङ्घ संस्थाले गुठी विधेयक खारेजीको माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी भएकाहरूले सरकारले धार्मिक, सांस्कृतिक र परम्परामाथि हस्तक्षेप गरेको भन्दै विधेयक खारेज नगरी कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्।
आज यो गुठी विधेयक 2075 जुन अहिले ल्याइयो त्यो हाम्रो लागि घोर आपत्ति छ, किनभने त्यसमा हजारौँ वर्षदेखि यो हाम्रो संस्कृति संरक्षणको लागि, हाम्रो चाहिँ संस्कार संरक्षणको लागि, राष्ट्रको लागि गुठियारहरूले योगदान गर्दै आइरहेको छ। तर सम्पूर्ण गुठियारहरूको हक अधिकार स्वतः समाप्त हुने गरी प्राधिकरणमा जाने गरी जुन विधेयक ल्यायो त्यो एकदमै हाम्रो लागि विधेयक छ। त्यो विधेयक खारेज हुनुपर्छ भन्ने हाम्रो मूल मागसहित आज हामीले विशाल र्याली र सभा आयोजन गरेको। हामीले विश्वास छ यो हाम्रो शान्तिपूर्ण यो र्याली हो र सभा हो, हाम्रो माग पुरा हुनेछ, किनभने हामी जनता हौँ। जनताको आवाज नेपाल सरकारले सुन्नै पर्छ। यदि यो माग पुरा भएन भने हाम्रो आन्दोलन निरन्तर रहिरहन्छ। जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी सडकमा उत्रिरहनेछौँ। कुनै पनि हालतमा हाम्रो माग पुरा गरेर छाड्छौँ।
उनीहरूले सरकार जनविरोधी गतिविधिमा संलग्न भएको, गुठी कब्जा गरेर कार्यकर्ताको पालन पोषणमा लागेको र भूमाफियाको बचाउ गरेको भन्दै विधेयक फिर्ता नगरी सरकार ढाल्ने समेत चेतावनी दिएका छन्। बसन्तपुरबाट सुरु भएको विरोध प्रदर्शन न्यू रोड, टेकु, ठमेल, दरबार मार्ग, रत्न पार्क, शहीद गेट हुँदै पुनः बसन्तपुर पुगेर समापन भएको थियो। यता गुठी विधेयक खारेजी अभियानले विधेयक खारेजीको माग गर्दै बसन्तपुरमा अनिश्चितकालीन धरना सुरु गरेको छ। अभियानका संयोजक तथा नेपाली काङ्ग्रेसका नेता नवीन्द्र राज जोशीको अगुवाईमा धरना दिइएको हो। जोशीले विधेयक खारेज नभएसम्म धरना जारी रहने बताउनुभयो।
प्रबन्ध कसले त्यहाँ बोलाउने सबै कुराको प्रबन्ध भएको छ। त्यसकारण आजसम्म संसारमा कति दुर्लभ जन्तुहरू त भए, कतिपय गतिसँग, संसारको गतिसँग टिक्न सकेन भने ती लुप्त भए। तर गुठी यस्तो चिज हो, संसारकै विशेषता यसको हासिलता के भने लिच्छवी कालदेखि आजसम्म यसको निरन्तरता र सन्तति दर सन्ततिले यसको निरन्तरता। यो गौरवको विषय, यो एउटा सम्पदाको विषय, यो नेपाल खालि यो हाम्रो उपत्यकाको मात्र विषय होइन, यो नेपालकै सम्पदा, नेपालकै अस्तित्वसँग चाहिँ जोडिएको र यसलाई समाप्त पार्न, गुठियारको हक समाप्त पार्ने मेरो बाजे बराजुले राखेको गुठीमा मर्दाखेरि जाने गुठी हुन्छ। अब गुठियार एक दिन कुनै एउटा सरकारले नियुक्ति गरेर अनि त्यो मर्दाखेरि जाने हुन्छ, उसको अपनत्व हुन्छ, पूजा गर्ने गुठी हुन्छ।
यसैबीच हामीले गुठी विधेयकले धर्म, परम्परा र संस्कृतिमाथि ठाडो हस्तक्षेप गरेको, ऐतिहासिक सम्पदा सरकारले कब्जा गर्न खोजेको भन्दै धरनामा सहभागीहरूले सम्पदा बचाउ अभियानमा सहभागी भएकालाई तपाईहरूको माग के हो भनी सोधेका छौँ।
यो हाम्रो परम्परागत चलिरहेको हो, लिच्छवी कालभन्दा पहिलेदेखि चलिरहेको हो। अब यसमा कस्तो भने हामी कुनै चाहिँ हाम्रो परम्परा अब बाजे बराजुहरूले आफ्नो सम्पत्ति राखेर आफू खाइ नखाइकन त्यो सम्पत्ति राखेर एउटा गुठी चलाइरहेको हो। अब यो गुठीमा चाहिँ अब सरकारले चाहिँ कुनै पनि गुठियार सम्बन्धीसँग केही सल्लाह नगरिकन 81 विधेयक ल्याउनु भयो कि। अब यसले गर्दा हामीले धेरै मार पऱ्यो, किनभने अब हामीले त परम्परा चलाइरहेको, अब सरकारले प्राधिकरण गराएपछि सरकारको निजीमा गएपछि हामीले कसरी चलाउने, त्यही भएर यो खारेज गर्नुपर्छ। यसमा हाम्रो नेवारहरू मात्र होइन, गुठी सम्बन्धी परम्परा संस्कृति आफ्नो सनातन धर्म मन पराउनेहरू सबैले यसमा साथ दिनुपर्छ भन्ने मेरो धारणा छ।
सरकारले जनतामा बुझाउन नसकेको कारणले आक्रोशित भएका हुन्। के के कुरा बुझाउनु पर्ने हो त्यो चाहिँ प्रष्ट बुझाएर केही बुँदा संशोधन गर्नुपर्छ भने गरेर सुधार गर्न खोजेको हो भने चाहिँ गर्दा राम्रो, तर जनतालाई अथवा गुठीलाई, गुठियारहरूलाई चाहिँ हैन दुःख दिने र यो मास्ने हिसाबले चाहिँ अथवा कसैको बिचौलिया अथवा स्वार्थीहरूले स्वार्थको लागि चाहिँ यो नगर्दा राम्रो होला। यो चाहिँ जनता आक्रोशित भयो भने विध्वंस फैलिन सक्छ।
यो गुठी विधेयक त खारेज गर्नै पर्छ है। यो हाम्रो परम्परादेखि चल्दै आएको, हजारौँदेखि वर्षदेखि चल्दै आएको गुठी चाहिँ जुन सरकारले एकपक्षीय ढङ्गले यो सम्बन्धित पक्षहरूसँग सरसल्लाह नगरिकन ल्याउनु भयो, हामीले यसमा घोर विरोध गरिरहेको छु।
यो हाम्रो माग भनेको यो तपाईँको जुन अब सरकारले ल्याउन लागेको 2075 सालको जुन विधेयक छ, त्यो हाम्रो नेवारहरूको लागि गुठीगणहरू जुन चाहिँ अहिले सम्बन्धमा हामी सबै नेवारहरूको आफ्नै निजी गुठीहरूलाई पनि अब सरकारीकरण गरेर चाहिँ जुन अघि बढ्दै हुनुहुन्छ, यो नेवारहरूको लागि एकदम घातक तपाईँको सिद्ध भएको छ यो जुन विधेयकले। त्यसको लागि यसको लागि खारेज गर्नुपर्छ भन्ने हाम्रो माग हो।
यता गुठी विधेयक विरुद्ध उपत्यकावासीले माइतीघर मण्डलामा फेरि शक्ति प्रदर्शन गर्ने भएका छन्। असार 4 गते बुधबार बिहान 11 बजे उपत्यकावासीले एकीकृत शक्ति प्रदर्शन गर्ने राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समितिले नाइस न्युज अपडेटलाई जानकारी दिएको छ। सम्पदा अभियन्ता गणपतिलाल श्रेष्ठ संयोजक रहेको समितिले उपत्यकामा विभिन्न गुठियार सङ्घ संस्था, जातीय संस्थाहरूसँग समन्वय गरेर गुठी विधेयक आन्दोलनलाई तीव्रता दिएको छ। जेठ 26 गते माइतीघर मण्डलामा गुठी विधेयक विरुद्ध प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीहरूमाथि प्रहरी दमन भएपछि उपत्यकावासी स्वस्फूर्त रूपमा गुठी आन्दोलनमा सहभागी हुन थालेका छन्। रिपोर्टका लागि क्यामेरामा मिलन पौडेलको साथमा कुसुम विश्वकर्मा, काठमाडौँ। नागरिक समाजले लोकतन्त्रका लागि खबरदारी गर्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। माइतीघर प्रदर्शन। सरकारले ल्याएको विभिन्न विधेयकले नागरिकको अधिकार र लोकतन्त्र नै खतरामा परेको भन्दै शनिबार प्रदर्शन गरेका हुन्। उनीहरूले गुठी, प्रेस र सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने विधेयक फिर्ता लिन माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले नागरिक स्वतन्त्रताको सम्मान गर, सुशासनको प्रत्याभूति गर, प्रेस स्वतन्त्रता विरोधी विधेयक फिर्ता गर जस्ता नारा लगाएका थिए। नागरिक समाजले संसदमा हालै सरकारले पेश गरेका विवादित विधेयकको विरोध गरेको छ। प्रदर्शनमा सहभागीहरूले आफूहरूको विरोधमा सरकारमा बस्ने व्यक्तिहरूको लागि नभएको भन्दै सरकारले गरेका केही नागरिक अधिकार विरोधी क्रियाकलापको मात्र भएको बताएका छन्।
अहिले माइतीघर मण्डलामा यो पार्टी, यो आइडियोलोजी होइन, आम नागरिकका पक्षमा हामी यहाँ उत्रेका छौँ। यतिखेर हामीले भनिरहेका छौँ, नागरिकलाई तपाईहरुले गरिरहेको काममा खबरदारी गर्ने अधिकार हुन्छ कि हुन्न? तपाईहरुले गरिरहेका गलत कामको हामीले विरोध गर्न पाउने अधिकार हुन्छ कि हुन्न? संसारमै सबभन्दा उत्कृष्ट संविधान भनेर 31वटा मौलिक हकको व्यवस्था गरिएको संविधान भन्यौँ। हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौता अधिकारका कुराहरू, घोषणापत्रका कुरा गर्ने होइन। अब हामीले त्यही मौलिक हकको संरक्षणका निम्ति आवाज उठाइरहँदाखेरि अहिले हामी सरकार विरोधी जस्ता देखिएका छौँ।
त्यसले गर्दाखेरि समग्र घटनालाई एकै ठाउँमा राखेर हेर्दाखेरि यो कुनै मार्क्सवादी दर्शन अथवा लेनिनवादी दर्शन भन्दा पनि यो फाँसीवादी दर्शनतर्फ अगाडि बढिरहेको छ भन्ने कुरा हामीलाई अनुभूत भएको छ। त्यस कारणले गर्दाखेरि म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, यो लोकतन्त्र, यो गणतन्त्र, यो तपाईँहरू दुई तिनजनाले मिलेर मात्र ल्याएको होइन, यहाँ सारा जनताको रगत पसिना भएको छ। त्यस कारणले गर्दा यसको भावनालाई सम्बोधन गर्नका लागि पनि म यहाँबाट आग्रह गर्न चाहन्छु।
व्याख्या गरिँदै ऐनमा त्यस्ता प्रावधानहरू ल्याइँदैछ।
प्रदर्शनमा सहभागीहरूले विश्वविद्यालयमा स्वतन्त्रता कायम गर्नुपर्ने, चिकित्सक शिक्षा क्षेत्रको सुधार गर्नुपर्ने, शान्तिपूर्ण रूपमा भेला हुन पाउनुपर्ने अधिकार सुनिश्चित गर्नुपर्ने लगायतका पनि माग राखेका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले स्थानीय तहका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन खारेज गर्न दिएको निर्देशन संवैधानिक, कानुनी र प्रक्रियागत रूपमा त्रुटिपूर्ण रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उहाँले लोकसेवा आयोगले खुलाएको विज्ञापन पूर्ण रूपमा कानुनी र संवैधानिक रहेको दोहोर्याउनुभयो। संविधानले अलग अलग व्यवस्था गरे अनुरूप 600 3वटा स्थानीय तहले 16,500 पद परिपूर्ति गरिदिनका लागि लिखित रूपमा मन्त्रालयमा पठाएको र त्यसलाई लोकसेवा आयोगमा जस्ताको त्यस्तै पठाएको उहाँले बताउनुभयो। केही विज्ञापन गर्न बाँकी र 515 स्थानीय तहको 14,662 माग गरिएकोमा पदोन्नति 40% छुट्याउनु पर्ने व्यवस्था अनुरूप त्यो छुटलाई लोकसेवा आयोगले विज्ञापन गरेको मन्त्री पण्डितको भनाइ छ। विज्ञापन खारेज गर्ने निर्णय विरुद्ध सर्वोच्चमा पनि मुद्दा परेको बताउँदै उहाँले त्यसमा सरकारले मुद्दा जित्ने दावी पनि गर्नुभयो। संघीय निजामती सेवा ऐन संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा 6 महिना अघिदेखि छलफलका क्रममा रहेको छ। यो ऐन पारित नहुन्जेलसम्म कानुनी रूपमा समावेशी र समानुपातिक नहुने र पुरानो निजामती सेवा ऐनमा भएको व्यवस्था अनुसार गर्ने व्यवस्थाका आधारमा कर्मचारी पदपूर्तिका लागि विज्ञापन खोलिएको उहाँले बताउनुभयो। कृषि तथा वन विज्ञान विश्वविद्यालयको 10औं स्थापना दिवसको अवसर पारेर शनिबारदेखि चितवनको रामपुरमा कृषि प्रदर्शनी तथा कृषक मेला सुरु भएको छ। विश्वविद्यालयको रामपुरमा रहेको कृषि संकायको परिसरमा असार 3 गतेसम्म चल्ने मेलामा नेपाल कम्युनिस्ट पार्टीका नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुभयो। मेलाको उद्घाटन गर्दै प्रचण्डले कृषिमा आधारित अर्थतन्त्र र उद्योगबाट मात्रै आर्थिक समृद्धिको नयाँ युगको सूत्रपात गर्न सम्भव हुने बताउनु भएको छ। अध्यक्ष प्रचण्डले कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई नेपालको विशिष्ट, उत्कृष्ट र दक्षिण एसियाको नमुना विश्वविद्यालय बनाउनु पर्नेमा जोड दिनुभयो। मेलामा कृषिसँग सम्बन्धित 50वटा कक्ष रहेका छन्, जसमा कृषि यान्त्रिकरण र कृषि पदार्थ, बिउ बिजनको उत्पादक र विक्रेता, कृषिमा सम्बन्धित बिमा कम्पनी र बैंक, कृषिको सूचना प्रविधि, कृषिसँग सम्बन्धित सरकारी र गैर सरकारी संस्था, नर्सरी र व्यावसायिक तरकारी विक्रेताको सहभागिता छ। अध्ययन अनुसन्धान र प्रयासको राम्रो काम गर्ने गरी विक्रमसम्म 2067 असारमा स्थापना भएको सो विश्वविद्यालयले अनुसन्धानका क्रममा प्राप्त गरेका उपलब्धिहरूलाई कृषक समक्ष पुर्याउन मेला उपयोगी हुने जनाइएको छ। मेलाको सहआयोजकमा भरतपुर महानगरपालिका, प्रदेश नम्बर 3 को भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय रहेका छन् भने प्रबन्धकमा उद्योग वाणिज्य सङ्घ चितवन रहेको छ। नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। मेलम्ची आउने नाममा उपत्यकावासीलाई झुक्काइएको भन्दै विभिन्न सङ्घ संस्थाले शनिबार काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। मेलम्ची आयोजनालाई तत्काल सम्पन्न गर्न ध्यानाकर्षण गराउँदै उपत्यका खानेपानी पीडित दबाव समूह, सेभ नेपाल भ्याली लगायतका सङ्घ संस्थाले काठमाडौँको थापाथलीमा प्रदर्शन गरेका हुन्। मेलम्ची आउने नाममा 20 वर्षभन्दा बढी समयदेखि उपत्यकावासीहरूलाई झुक्काएको भन्दै विरोध गरिएको उनीहरूले जनाएका छन्। उनीहरूले पानी जसरी दिन्छौ पिउन देऊ, उपत्यकावासीलाई जिउन देऊ, कमिसन भागबन्डा गर्दै गर्नु, पहिले उपत्यकामा मेलम्ची झार्नु आदि लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। मेलम्चीको पानी ल्याउन सरकारले चासो नदिएको आरोप प्रदर्शनकारीको थियो। उनीहरूले अवरुद्ध भएको मेलम्ची आयोजनाको निर्माणको कार्यलाई छिटोभन्दा छिटो सुरु गरी सम्पन्न गर्न नारा लगाएका थिए। अब अन्तर्राष्ट्रिय समाचारको पालो। भारतको पश्चिमी क्षेत्रमा रहेको एउटा होटलको सेफ्टी ट्याङ्की सफा गर्ने क्रममा 7 जनाको मृत्यु भएको छ। स्थानीय प्रहरीले दिएको जानकारी अनुसार घटनामा होटलका मालिक पनि दोषी देखिएका छन्। गुजरात राज्यको भाडोडारा जिल्लामा शुक्रबार राति घटना भएको अधिकारीहरूले जनाएका छन्। उनीहरूले होटल मालिकले लापरवाही गरेको पनि बताएका छन्। मृत्यु हुनेमा ट्याङ्की सफा गर्न बोलाइएका 4 जना मजदुर र उनीहरूलाई सघाएका होटलमै काम गर्दै आएका अरू 3 जना रहेको प्रहरीले जनाएको छ। भारतमा हरेक वर्ष यस्तै घटनामा परी सयौं मजदुरको मृत्यु हुने गरेको छ। सफाइका लागि प्राप्त स्रोत साधनको प्रयोग नगर्ने र लापरवाही गरेकाले उनीहरूको मृत्यु हुने गरेको अधिकारीहरूले जनाएका छन्। सफाइकै लागि आएका 4 जना बाहिर आउन नसकेपछि होटलमा काम गर्ने अरू 3 जना गएका थिए। उनीहरू पनि बाहिर आउन नसकेको बताइएको छ। अहिले उनीहरू सबैको शव बाहिर निकालेर पोस्टमार्टम गर्न पठाइएको अन्तर्राष्ट्रिय समाचार एजेन्सीले उल्लेख गरेका छन्।
अब खेल समाचार। नेपाल ओलम्पिक कमिटीले आधुनिक ओलम्पिकको स्थापनाको अवसरमा साताव्यापी कार्यक्रम सुरु गरेको छ। खेल खबर। ओलम्पिक कमिटीले ओलम्पिक डे अर्थात् आगामी असार 8 गतेसम्म सातै प्रदेशमा 116वटा विभिन्न कार्यक्रम गरिने जनाएको छ। यसै क्रममा ओलम्पिक कमिटीले शनिबार काठमाडौँमा साइकल र्याली निकालेको छ। ललितपुरको साधो बाटो स्थित ओलम्पिक भवनबाट काठमाडौँको भृकुटी मण्डपसम्म निकालिएको साइकल र्यालीमा करिब 300 सहभागी थिए। सन् 1894 जुन 23मा आधुनिक ओलम्पिक स्थापना भएको थियो। सोही दिनको स्मरणमा विश्वभर जुन 23 तारिकमा ओलम्पिक डे मनाउने गरिन्छ। ओलम्पिक कमिटीले ओलम्पिक डेका दिन असार 8 गते विशेष कार्यक्रम गर्ने बताएको छ। लगनखेल स्थित सेनाको कभर हलमा भएको खेलमा नेपाल निलोले नेपाल रातोलाई 2-1 को सेटमा हराएको हो। एबिसी सेन्ट्रल जोन भलिबलको तयारीमा रहेका 25 जना खेलाडीलाई दुई समूहमा विभाजन गरेर आयोजना गरिएको खेलमा नेपाल निलोले नेपाल रातोलाई 25-23, 21-25 र 15-13 को सेटमा पराजित गर्यो। पहिलो सेट नेपाल निलोले 25-23ले जितेपछि दोस्रो सेटमा 21-25ले गुमाउनु पुग्यो, तर तेस्रो सेटमा निलो टिमले 15-13ले जित्न सफल भयो। अन्तर्राष्ट्रिय स्तरमा ओलम्पिक स्थापना भएको दिन पारेर नेपालमा पनि साता लामो ओलम्पिक डे आजबाट मनाउन सुरु गरिएको हो। ओलम्पिक डेमा पहिलो पटक भलिबललाई समावेश गरिएको हो। अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। सरकारले अघि बढाएको गुठी विधेयक खारेजीको माग गर्दै शनिबार बसन्तपुरमा विशाल प्रदर्शन। धार्मिक, सांस्कृतिक र परम्परामाथि हस्तक्षेप गरेको भन्दै विधेयक खारेज नगरे कडा आन्दोलन गर्ने चेतावनी। नेपालको गरिबी 5 वर्षमा शून्यमा झार्ने गृहमन्त्री रामबहादुर थापाको भनाई। गरिबीलाई शून्यमा झार्न औद्योगिक क्षेत्रको विकास आवश्यक। निक्षेपको ब्याजदर वृद्धि हुने बित्तिकै कर्जाको ब्याजदर पनि बढ्ने नेपाल राष्ट्र ब्याङ्कका गभर्नर नेपालको भनाई। पुँजी निर्माण हुने गरी मौद्रिक नीति आउनुपर्नेमा सरकारवालाहरूको जोड। स्थानीय तहका लागि लोकसेवाले खुलाएको विज्ञापन पूर्ण रूपमा कानुनी र संवैधानिक, खारेज गर्न दिएको निर्देशन त्रुटिपूर्ण रहेको सामान्य प्रशासन मन्त्री पण्डितको जिकिर। र नेपाल ओलम्पिक डेको अवसरमा पहिलो पटक भलिबल खेल समावेश। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।